आदरणीय दर्शकवृन्द नमस्कार। द यति सोको 28औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, विश्वको 13% जनसङ्ख्यामा मानसिक स्वास्थ्य समस्या पाइन्छ। विश्व तथ्याङ्कको कुरा गर्ने हो भने विश्वभरि झन्डै 9 अरब 70 करोड व्यक्तिहरूमा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या देखिएको छ। संयुक्त राज्य अमेरिकाको कुरा गर्ने हो भने कोभिड-19 महामारी पश्चात 59% व्यक्तिहरूमा मानसिक स्वास्थ्य समस्या थपिएको देखिएको छ भने नेपालमा पनि प्रलयकारी महाभूकम्प र कोभिड-19 को महामारी पश्चात धेरै व्यक्तिहरूमा anxiety, depression, post traumatic stress disorder जस्ता मानसिक स्वास्थ्य समस्याहरू देखिएका छन्। नेपालको कुरा गर्दा मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूमध्ये 40% जनसङ्ख्या 18 वर्षभन्दा कम उमेर समूहका छन् र विश्वमा नै मानसिक स्वास्थ्य समस्या हुनेहरूमा महिलाहरू पुरुषको तुलनामा अगाडि देखिएका छन्। यसर्थ आज हामी लामो समयदेखि मानसिक स्वास्थ्य क्षेत्रमा कार्यरत रहनुभएका डाक्टर विश्वबन्धुसँग मानसिक स्वास्थ्य समस्याका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
डाक्टर, यहाँ त लामो समयदेखि मानसिक स्वास्थ्य क्षेत्रमा कार्यरत हुनुहुन्छ होइन? यहाँले मानसिक स्वास्थ्यलाई कसरी परिभाषित गर्नुहुन्छ?
मनका विभिन्न विचार, सोच होइन, भावनाहरूले गर्दा उसलाई चाहिँ आफ्नो दैनिकी चलाउनलाई, समाजमा सामाजिक सम्बन्ध स्थापित गर्नलाई, समाजमा अन्तर्क्रिया गर्नलाई उसलाई गाह्रो भइरहेछ भन्ने, गाह्रो भएको छ, सकिरहेको छैन, सके पनि अप्ठ्यारोसँग गरिरहेछ भनेदेखि त्यसमा चाहिँ उसको मानसिक समस्या छ भन्ने बुझ्नुपर्छ।
डाक्टर, यहाँ त पूर्व नेपालदेखि पश्चिम नेपालका थुप्रै ठाउँहरू पुगिसक्नु भएको छ होइन? यहाँले नेपालको मानसिक स्वास्थ्यको अवस्था कस्तो पाउनु भएको छ?
तुलनात्मक रूपले हेर्ने हो भने अहिले धेरै प्रगति भएको छ।
हजुर।
तर योभन्दा अझ गर्न सकिन्थ्यो होला। समय पनि लामो व्यतीत भयो। हामीले झन्डै 40-45 वर्ष भयो मैले पनि काम गर्न थालेको। नेपालमा मानसिक स्वास्थ्य सेवा स्थापित भएको झन्डै अब 50 वर्षै हुन लाग्यो भन्दा पनि हुन्छ होइन।
हजुर।
वीर अस्पतालबाट सुरु भएको अझ 50 वर्षभन्दा पनि अझ बढी नै भयो होला। त्यसैले अब अलिकति मन्द गतिमा छ तर प्रगति छ।
हजुर।
त्योभन्दा आम पब्लिकमा मानसिक स्वास्थ्य सम्बन्धी बुझाइ जुन छ नि, त्यसमा आमूल परिवर्तन भएको छ अहिले समय।
हजुर, हजुर। अहिले पछिल्लो चरणमा। हजुर।
अलिकति स्टिगमा, अलि मानसिक स्वास्थ्य, मानसिक रोग भनेपछि अलिकति लुकाउने, छिपाउने, सेयर गर्न नचाहने अथवा यसलाई अलिकति भिन्दै तरिकाले हेर्ने त विकसित समाजमा समेत हुन्छ भनेपछि हामी कहाँ चाहिँ तुलनात्मक रूपमा हाम्रो जस्तो अलिकति ट्रेडिसनल, अलिकति अब परम्परागत मूल्य मान्यता अनुसार चल्ने समाजमा चाहिँ मानसिक स्वास्थ्यलाई, मानसिक रोगीलाई, मानसिक स्वास्थ्य सम्बन्धी समस्यालाई जुन सहज रूपमा अधिकांश मान्छेहरूले लिन थालेका छन्, त्यसलाई एकदम ठुलो सकारात्मक प्रगति भन्ने ठान्छु मैले।
हजुर। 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 डाक्टर, यहाँले चाहिँ नेपालमा होइन मानसिक स्वास्थ्य समस्याहरू के कारण भएको पाउनुभएको छ?
एउटा त मुख्यत उसको ब्याकग्राउन्ड, पृष्ठभूमि, दोस्रो चिज चाहिँ जुन जस्तो परिवेशमा साफ के अरे त्यो भौतिक र मनोवैज्ञानिक परिवेशमा व्यक्ति हुर्किन्छ नि, त्यहाँ प्रतिकूल खालको परिवेश भयो भने त्यसले प्रभाव पार्ने भयो नकारात्मक रूपमा।
हजुर। हजुर।
आफ्नो तरिका, तौर तरिका छ नि, अब नियममा नबस्ने, खानपिनमा ख्याल नगर्ने होइन, मानसिक स्वास्थ्यलाई विशेष ध्यानमा दिएर चाहिँ त्यसलाई हानि हुने खालका चाहिँ क्रियाकलाप गर्ने, यी मुख्यतया यिनै हुन्। व्यक्तिमा निहित, उसको परिवेशमा निहित र उसबाट विगतबाटै उसले लिएर आएका चाहिँ त्यो भनौँ न त्यसको चाहिँ अब पृष्ठभूमि, यी मोटामोटी तीन रूपमा बाँड्न मिल्छ।
निहित, हजुर। पृष्ठभूमिले पनि। डाक्टर, जस्तो कुनै व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या भइरहेको हुन्छ होइन, तर त्यो कुरा व्यक्ति स्वयंले पनि स्वीकार्दैन र परिवारले पनि स्वीकारेको हुँदैन र हामीले भन्ने गर्छौँ कि यो व्यक्तिलाई चाहिँ कहिलेकाहीँ औँसी पूर्णिमा लाग्छ, कहिले एकदमै रिसाउँछ, कहिले फेरि एकदम शान्त हुन्छ भन्छन्। कसरी थाहा पाउने कि कुनै व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या छ कि छैन भनेर?
गम्भीर खालको मानसिक रोगमा मलाई केही रोग लागेको छ भन्ने मान्छेले स्वीकारै गर्दैन, त्यो एउटा पक्ष भयो होइन। दोस्रो पक्ष एका अब हामीलाई, मेरो छोरालाई अथवा मेरो परिवारलाई अथवा मलाई कहाँ त्यो मानसिक समस्या आउन सक्छ र भनेपछि मानसिक रोग भनेको कुनै त्यस्तो एकदम बिरलै देखा पर्ने, कुनै कसै कसैलाई पनि देखा पर्ने, कुनै कहीँको चाहिँ जङ्गली उसको कुनै कहीँ भेट्नै नहुने, देखै नपर्ने कुरा हो कि भन्ने जस्तो खालको गलत भ्रमले होला एउटा थियो चाहिँ होइन। अनि अर्को मानसिक रोग छ अथवा मेरो मान्छेलाई मानसिक रोग छ भने पनि त्यो अलिकति छिपाउने, लुकाउने, होइन, छैन, थिएन, छैन, हामीले सोद्धा पनि अरू कुनै परिवारमा कसैलाई छ र भन्दाखेरि चाहिँ सहज रूपमा फलानु फलानुलाई पनि यस्तो समस्या भएको थियो भनिदियो भने हामीले इलाज गर्न सजिलो हुन्छ नभन्ने कुरा चाहिँ अब यो डिनायल भन्छ नि, नकार्ने के, यो सम्भव कहाँ सम्भव छ र हाम्रो परिवारमा अथवा मेरो परिवारमा अथवा मलाई मेरो छोराछोरीलाई कहाँ त्यस्तो रोग लाग्ने सम्भावना हुन्छ र छैन नि त्यो त भने जस्तो।
हजुर, हजुर। हजुर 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 हो हो।
अब औँसी पुणेको कुरा के छ भने स्वभाव हाम्रो प्रायः जसो मानिसका हाम्रा स्वभाव नर्मल मान्छेलाई, रोग नलागेको निरोगी मान्छेलाई पनि हाम्रो अलिकति समय, मौसम, अब दिन अथवा के अरे सिजन अनुसार अलिकति हामी चेन्ज हुन्छौँ।
हजुर हजुर हो।
केही अर्थमा चाहिँ औँसी पुणे लाग्नु भनेको मानसिक एक त सधैँ मान्छेलाई पनि सोचाइमा, विचारमा, उसको क्रियाशीलतामा चाहिँ अलिकति समयअनुसार चाहिँ त्यो उही पक्ष विपक्ष भने जस्तो त्यस्तो खालको औँसी पुणेको जस्तो झलक छनक आउन सक्छ। त्यसमाथि मानसिक रोगीहरूमा पनि केही हदसम्म चाहिँ त्यो देखिन सक्छ। त्यसमा
भनेपछि कसरी थाहा पाउने कि कतै मानसिकै स्वास्थ्य समस्या त होइन भनेर?
त्यो मैले सुरुमा भने नि, उसलाई ती सबै परिवर्तनहरू उसमा देखिएका अब समस्याहरूले चाहिँ उसलाई दैनिकी गाह्रो भएको छ, उसले कोप गर्न सकेका छैन, ह्यान्डल गर्न सकेका छैन, अलि बाधा भइरहेछ र उसले चाहे अनुसारको अथवा आवश्यकता न्यूनतम किसिमको उसले चाहिँ सामाजिक सम्बन्ध स्थापित गरेर अगाडि बढ्न सक्दैन भने त मानसिक रोग भयो होइन।
हजुर भने हजुर हजुर
त्यसमा उसले सहज रूपमा त्यसलाई चाहिँ समाधान गरिरहेछ, म्यानेज गरिरहेछ भने त्यसलाई चाहिँ मानसिक रोग भन्नु हुँदैन।
हजुर। डाक्टर, अब यहाँ त यति लामो समयदेखि कार्यरत हुनुहुन्छ होइन, नेपालमा यहाँले प्रायः कस्ता खालका मानसिक स्वास्थ्य समस्याहरू देख्नु भएको छ?
प्रायः जसो उस्तै उस्तै हो हेर्नुहोस् है।
हजुर
मुड डिसअर्डर, डिप्रेसन र डिप्रेसनसँग सम्बन्धित रोगहरू, घबराहट, नर्भसनेस, एङ्जाइटी भयो, कडा गम्भीर खालका मानसिक साइकोसिस भयो, सब्सटेन्स एब्युज अथवा लागु पदार्थको दुर्व्यसन, अब यावत किसिमका मदिरादेखि लिएर कडा खालको मानसिक के अरे यो चाहिँ मनलाई असर गर्ने सब्सटेन्सेसहरू भयो। अब अहिले बिस्तारै बिचमा अलिकति अब अल्कोहलदेखि लिएर लागु पदार्थ केसहरू बढ्न थाले, तर पनि अब त्यो बढ्दो क्रममा के देखिन्छ भने व्यक्तिगत जीवनका घटनाक्रमहरूले प्रभावित पार्ने केसहरू, जस्तो श्रीमान श्रीमतीको बिचमा बेमेल भयो, समस्या भयो, त्यहाँबाट उत्पत्ति हुने समस्याहरू होइन।
हजुर हजुर
नयाँ पुस्ताहरू चाहिँ अब अलिकति अब यो अहिलेको नेटदेखि लिएर भिडियो गेमदेखि लिएर यिनीहरूले प्रभाव पार्ने कुराहरू भए होइन। अनि अब अलिकति चाहिँ सामाजिक किसिमका चाहिँ जुन द्वन्द्वहरू छन् नि, झगडा, अलिकति वैमनस्यता, अविश्वासको वातावरणले गर्दा पैदा हुने चाहिँ मान्छेमा पैदा हुने वितृष्णाहरू भयो, त्यसले गर्दा पैदा हुने विकृतिहरू भयो, यस्ता चिजहरू बिस्तारै बढ्दै स्ट्रेस भनौँ न, एक प्रकारले पारिवारिक, व्यक्तिगत अथवा सामाजिक अथवा व्यावसायिक किसिमको स्ट्रेस छ नि, त्यो स्ट्रेसले चाहिँ त्यो तनाव र चाहिँ आघातले पार्ने असरहरू चाहिँ बढ्दै आएको देखिन्छ अहिले हिजो आज चाहिँ। हामीले अब त्यस्तो समस्याले पीडित छन् भने पहिल्यै सुरुमै हाम्रो सुरुवात नै हाम्रो बिरामीसँगको संवादै केबाट सुरु हुन्छ भने बिरामीले चाहिँ सर यस्तो मलाई समस्याबाट भोगिरहेको छु, त्यसले गर्दा मलाई यो किसिमको मानसिक आघात परिरहेको छ, त्यसरी बिरामीले सुरु गर्छ कि अहिले।
हजुर। भनेपछि प्रायः बिरामीहरूले नै आफै भन्छन् कि मलाई स्ट्रेस छ भनेर भनिरहेका हुन्छन्।
त्यो धेरै जसोले त्यस्तो आजकल बढेको देखिन्छ कि देखिन्छ र बिरामी आफै स्वीकार गर्छ।
हजुर हजुर। डाक्टर, अहिले धेरै जसो बिरामीहरूले भन्छन् होइन, मलाई चाहिँ एन्जाइटी छ, मलाई डिप्रेसन छ भनेर भनिरहेका हुन्छ। यो एन्जाइटी डिप्रेसन चाहिँ कस्तो अवस्था हो?
अब प्रायः जसो डिप्रेसन गम्भीर खालको कडा खालको डिप्रेसन त त्यो हाम्रो भित्र आन्तरिक गडबडीबाटै आउँछ, गम्भीर खालको होइन, जसमा चाहिँ अलिकति सिरियस खालले उपचार गर्नुपर्छ, मान्छेको जीवन एकदम पुरा डिस्टर्ब भए हुन्छ।
हजुर हजुर
सामान्य खालको जुन अब विचलित मनस्थिति, डिप्रेस्ड मुड भनौँ न, र अनि घबराहट, नर्भसनेस चाहिँ प्रायः वातावरण परिस्थितिजन्य हुन्छन्। अब जस्तो कुनै प्रतिकूल परिस्थितिमा लामो समयसम्म मान्छे पर्यो भनौँ न, अब कुनै शारीरिक रोग लाग्यो, लामो समयसम्म उसले विभिन्न किसिमको उपचार गरिरहेछ, थाक्छ क्या मान्छे।
हजुर
अब कुनै एउटा चाहिँ उसलाई समस्या छ घरेसी अथवा व्यावसायिक कुनै समस्या छ, पारिवारिक सामाजिक कुनै समस्या छ, लामो समय चाहिँ झेलिरहेछ, उसले भने जस्तो चाहे जस्तो किसिमले चाहिँ ऊ त्यहाँबाट पार पाउन सकिरहेको छैन भनेदेखि त्यसले बिस्तारै क्रमशः उसको मनस्थितिलाई चाहिँ थकित गर्दै लैजान्छ। अनि त्यसपछि घबराहट पनि हुन्छ, एङ्जाइटी पनि हुन्छ, मान्छे अलि निराश भएपछि चाहिँ अलिक पेसिमिस्टिक हुन्छ, डिप्रेसिभ पनि हुन्छ। अनि यसरी चाहिँ परिस्थितिजन्य भनौँ न, परिस्थिति परिवेशजन्य हुन्छन् यस्ता रोगहरू प्रायः जसो।
हजुर हजुर। डाक्टर, अब उपचारको कुरा गर्दा होइन, परिवार र चाहिँ स्वयं व्यक्ति बिरामीले के भन्छन् भने अब मानसिक स्वास्थ्य समस्याको उपचार गर्न जाने हो भने डाक्टरले निन्द्रा लगाउने, लट्ठ पार्ने औषधि नै दिनुहुन्छ र जिन्दगीभर औषधि खानुपर्छ भन्ने चाहिँ उहाँहरूको गुनासो हुन्छ। यहाँको अनुभव के छ?
अब यस्तो, अब अलिकति उत्पात मचाउने खालको उद्दण्ड बिरामीलाई त अब लट्ठ्याउनै पर्ने हुन्छ।
हजुर।
अब त्यो पेसेन्टले चाहिँ नियमित बिरामीको परिवारले नियमित फलोअपमा गइरहेछ भनेदेखि चाहिँ त्यसको आवश्यकता नपर्ने भएपछि स्वतः नै डाक्टरले चाहिँ त्यस्तो लट्ठ्याउने खालको औषधिहरू दिँदैन, छुट्छ पनि। र पछि उसलाई सामान्य सामान्य खालको उसको चाहिँ दैनिकी चलाउन मिल्ने खालको औषधिमा स्वतः नै सारिदिन्छ। समस्या के हुन्छ भने अलि सुधार भएपछि बिरामीहरू चाहिँ फलोअपमा आएको हुँदैनन्, औषधि आफै कसैले आफै छोडिदिन्छन्, कसैले ल ए खानुपर्छ है फेरि बल्झला भनेर त्यही नै चलाइरहेको हुन्छ।
आफै औषधि छोड्ने प्रवृत्ति छ। हजुर।
अनि अब त्यसले गर्दा अलिकति अलिकति साइड इफेक्टहरू हुने अनि अलिकति उसलाई लट्ठ्याउने गर्ने हो। तर अहिले हिजोआजका मानसिक रोगका औषधिहरू चाहिँ त्यति धेरै लट्ठ्याउने खालको पनि छैनन् होइन। हिजोआज चाहिँ त्यस्तो खालको अलि सिडेट गर्ने, लट्ठ्याउने, निद्रा लगाउने खालको औषधि प्रायः कम मात्रामा चलाइन्छ होइन। त्यो त्यति ठुलो मेजर इस्यु अहिले चाहिँ छैन क्या त्यो।
डाक्टर, अहिले धेरै नै चर्चाको विषय पनि छ होइन, मनोबल उच्च राख्ने अनि योग, ध्यान, मेडिटेसन, आध्यात्मिक चिन्तन भनिन्छ, यसको मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पाउनु भएको छ?
एकदम ठुलो प्रभाव छ।
हजुर।
किनभने हामीले यदि साँच्चीकै मानसिक रोगीलाई सही अर्थमा चाहिँ हामीले उपचार गराएर उसको समस्याबाट मुक्त राख्ने हो भनेदेखि हामीले चाहिँ उसको उपचार त गर्नु पर्यो, औषधि सेवन त सँगसँगै उसलाई चाहिँ जीवनशैली परिवर्तन गर्ने, अहिले तपाईँले भन्नुभयो जस्तै खानपिनमा अलिकति स्वस्थकर खालको खानपिन गर्ने होइन, अनि उसको चाहिँ अब अलि एक्टिभ खालको, सक्रिय खालको, शारीरिक रूपले पनि सक्रिय खालको, मानसिक रूपले पनि सकारात्मक रूपले सक्रिय क्या, त्यस्तो खालको सामाजिक सम्बन्ध स्थापित गर्ने, यस्तो खालको चाहिँ अलिकति जीवनशैली स्वस्थ खालको भयो भने त्यो रोगबाट बच्न पनि सकिन्छ, रोग लागिहाल्यो भने पनि हल्का खालको लाग्छ, अनि उपचार गर्न पनि सजिलो हुन्छ, औषधि पनि चाँडो छुन्छ र यो निको भएपछि त्यो रोगलाई रोकथामको लागि पनि यिनीहरूले मद्दत गर्छन्। अब कन्क्रिटली भन्नुपर्दा चाहिँ लागु पदार्थबाट टाढा बस्नु पर्यो, पर्याप्त मात्रामा निद्रा हुनु पर्यो, स्वस्थ खालको ठिक्क मोडरेट मात्रामा खानपिन हुनु पर्यो।
हजुर।
त्यसमा पनि धेरै जसो खानापिना चाहिँ प्लान्ट बेस्ड, वनस्पतिबाट भनौँ, प्लान्ट बेस्ड भनेपछि हाम्रो चाहिँ भेजिटेरियनदेखि लिएर जति पनि छन् नि, प्लान्ट बेस्ड प्रोटिन हुन्छ, प्लान्ट बेस्ड फ्याट छ, प्लान्ट बेस्ड कार्बोहाइड्रेट छ, प्लान्ट बेस्ड सबै इसेन्सियल न्युट्रिएन्टहरू भएका छन् नि त फुडहरू, त्यो रोज्नु पऱ्यो होइन, कन्सल्ट गर्नु पऱ्यो सम्बन्धित उयोहरूसँग।
हजुर, हजुर।
यस्तो खालको खानपिन अलिकति चाहिँ स्वस्थ खालको खानपिन र अलिकति अनि शारीरिक रूपले सक्रिय हुने, एक्टिभ हुने, काम गर्ने र अलि सकिन्छ भनेदेखि अलिकति सामाजिक रूपले चाहिँ अग्रसर हुने, यी चारवटा पाँचवटा कुराहरू चाहिँ मात्रै गरिदियो भने नि यसले लाइफस्टाइल चेन्ज हुन्छ, यसले चाहिँ हाम्रो मानसिक रोगमा धेरै ठुलो असर गर्छ।
हजुर, गर्नु पर्यो। हजुर। हजुर। मेरो बुझाइअनुसार झन्डै विक्रमसम्म 2042 देखि यहाँले चाहिँ आउटरिच प्रोग्राम सुरु गर्नुभएको थियो मानसिक स्वास्थ्य क्षेत्रमा, त्यसको उद्देश्य चाहिँ के थियो यहाँको?
हो, यो के थियो भने म अब अस्पताल एउटा मात्रै थियो, मानसिक स्वास्थ्य मानसिक अस्पताल लगनखेलमा, अब नेपालभरको बिरामीहरू आइपुग्ने। अनि कहिलेकाहीँ मलाई के लाग्थ्यो भने म पोखरा एरियाबाट आएको, अनि बिरामी आज पनि त्यही पोखरातिरको वरिपरिको गाउँको आएको छ, भोलि पनि आएको छ, पछि अरू ठाउँको पनि छन्।
हजुर।
तर मलाई अब के दिमागमा चढ्यो भने नि, एउटा पेसेन्टले त्यतिखेर के थियो भने बसको सालाखाला 40-50 रुपियाँ लिन्थ्यो नाइट बसले काठमाडौँसम्म आउनुलाई, पोखरा काठमाडौँ।
हजुर।
उसको त्यही 500 देखि 800 रुपियाँ खर्च हुँदो रहेछ एउटा ट्रिपमा। उसको चाहिँ दुई दिनको चाहिँ उसको श्रम अथवा जे पेसा गर्छ नि त्यसलाई समेत मोटामोटी औसत एउटा नेपाली किसानको हिसाबले मैले अर्को उ गरेको, एउटा व्यवसायी व्यापारी भयो भने त अझ बढी उसको चाहिँ त्यसमा चाहिँ काठमाडौँ भिजिट गर्दाखेरि लाग्ला।
हजुर।
तर मैले सामान्य एउटा चाहिँ गाउँले किसानले चाहिँ उसको त्यही 600 रुपियाँ जतिको चाहिँ उसको चाहिँ खर्च आइपुग्दो रहेछ। अब 600 रुपियाँतिर यहाँ आउँछ, यहाँ चाहिँ आउँछ नि जान्छ होइन, उसलाई हामीले 2 महिना फेरि बोलाउँछौँ। अनि त्यसै गरी तमाम त्यहाँका बिरामीहरू आइरहेछन्। यदि म नै त्यो ठाउँमा गएँ भने मैले आफ्नो चाहिँ पारिश्रमिक शुल्क लिएर पनि त्यो बिरामीलाई त मैले त्यो बेलामा 20 रुपियाँ 30 रुपियाँ हामी काठमाडौँमा फी लिन्थ्यौँ। त्यो एउटा पेसेन्टलाई मैले त्यो पोखरामा सर्भिस भएको भए उसको 500-600 रुपियाँ साल औषध बच्थ्यो। मैले जुन हिसाब निकालेँ एउटा बिरामीको मैले र साथी लिएर आउनु पर्यो, नाइट बसको खर्च भयो, 3 छाक जति 4 छाक बाटोमा खानु पर्यो, जबकि चाहिँ औषधि किन्दाखेरि र अस्पतालमा लाग्ने अथवा क्लिनिकमा लाग्ने पैसालाई छोडेर, त्यो शुल्कलाई छोडेर उसलाई त्यहाँ सर्भिस नभएको कारणले मात्रै उसको त्यति खर्च हुने।
हजुर।
अनि मैले यहाँ हामी 20 रुपियाँमा पेसेन्ट कन्सल्ट गर्थ्यौँ भने मैले त्यहाँ 50 रुपियाँ लिन्थेँ, दिएँ भने बिरामीलाई 550 त सस्तो भयो नि त।
पायो, हजुर, धेरै सस्तो भयो। हजुर।
अनि उसले भनेको बेला इलाज पायो। अनि महिना महिना अब यहाँ काठमाडौँ धाइरहनु त्यो बेला अहिलेको जस्तो त्यति सहज किसिमको यातायात पनि थिएन, गाह्रो हुन्थ्यो होइन, लामो समय लाग्थ्यो।
हजुर।
अनि मैले त्यो सोचेर चाहिँ मैले यहाँ आउने पेसेन्टलाई तपाईँ म त्यहीँ आउँछु फलानु दिनमा, त्यो बिरामीहरूको चाप देखेपछि अनि मैले त्यसरी चाहिँ मैले ट्रायल गरेँ पोखरामा पहिला।
अनि त्यो एकदमै त्यसको रेस्पोन्स एकदमै राम्रो भयो।
डाक्टर, अब यही बिचमा एउटा कुरा गरौँ, यहाँले त यति लामो समयदेखि आउटरिच प्रोग्रामहरू चलाइरहनु भएको छैन, जीवनमा बिर्सनै नसकिने कुनै घटना छन् कि छैन?
तमाम कति छ कति छ, आफ्नो जिन्दगी नै कहिले कि खतरामा कैयौँ पटक भएको छ, खतरामा परेको छ होइन।
हजुर।
3 दिनको बाटोबाट हिँडाले लिएर आएको भन्ने केसहरू। एउटा कस्तो केस आएको छ भने 20 वर्षदेखिबाट चाहिँ एपिलेप्सी भएको, एपिलेप्सी साह्रो रोग उपचार नगरेपछि पछि गएर मानसिक समस्या देखा पर्छ।
हजुर।
अनि मानसिक समस्या पनि सँगसँगै एपिलेप्सी पनि दुइटै भएर हिँडाले लिएर आएको रोल्पादेखिबाट कहिले मधेसमा नझरेको त्यो गाउँको मान्छे बाटोमा उसलाई छोपेछ के, अनि लडेछ, जम्मै अनुहारभरि घाउ काटेको छ।
हजुर हजुर।
पहिला उसलाई चाहिँ त्यो इन्जुरीहरू चाहिँ ट्रिट गरेर, ड्रेसिङ गरेर, फेरि त्यो सर्जनलाई देखाएर अनि मात्रै मैले औषधि सुरु गर्नु पऱ्यो।
हजुर।
त्यस्तो पनि घटनाहरू भएको छ कि।
हजुर। डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन, जाँदा जाँदै यहाँको विचारमा मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्न व्यक्ति, समाज, राष्ट्रको कस्तो भूमिका हुनु पर्दछ?
अब यस्तो छ, एउटा व्यक्तिले त अब मानसिक समस्या यो देखा पर्ने सबैलाई जसलाई पनि हुन सक्ने समस्या हो। यो हुँदैमा चाहिँ अब जिन्दगी नै बर्बाद भइहालेको छैन, यसको राम्रो उपचार छ। आजभन्दा पहिलाको भन्दा अहिले झन् झन् प्रभावकारी औषधि र सेफ खालको सुरक्षित औषधिहरू आएको छन्। त्यसैले यसलाई सकारात्मक रूपमा लिने व्यक्तिले।
हजुर।
समाजले चाहिँ के भनेदेखि अब यो छिछि दूर दूर घृणा गर्नु भएन, यिनीहरू चाहिँ अब अरू रोग जस्तै रोग हुन्, मस्तिष्कमा लाग्ने रोग हो के, छातीमा लाग्ने रोग, फोक्सोका अनेक तमाम रोग छन् भने यो मस्तिष्कमा लाग्यो कुरा त्यति मात्रै फरक हो।
हजुर। हजुर।
त्यसैले अब गभर्मेन्टले त यस्तो छ, यो अब नन कम्युनिकेबल डिजिजेस, नसर्ने रोग भनेर मुख्यतया चाहिँ नसर्ने रोग भनेर अब ब्लड प्रेसर, सुगर, त्यसपछि यसलाई लिन्छ होइन। अब तिनीहरू अब त्यसै गरी चाहिँ यदि नसर्ने रोग, मानसिक रोगलाई पनि नसर्ने रोगको समूहमा हाल्ने हो भने मानसिक रोगले झन्डै 23-24% ओभर छ, हेर्नुहोस्, आम पपुलेसनको ठुलो समूह हो क्या त्यो।
हजुर।
त्यसैले सरकारले चाहिँ यसको व्यापकता हेरेर चाहिँ अब स्वास्थ्य सम्बन्धी बजेट निर्धारण गर्दा, छुट्याउँदाखेरि अथवा प्राथमिकता दिँदाखेरि, प्लानिङ गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यलाई बिर्सिनु भएन। तर अहिले सायद हाम्रो माथिल्लो तहमा सरकारको पोलिसी मेकिङ उसमा चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू पुगेर पनि होला अलिकति अलिकति फरक देखिन थालेको छ है सरकारको चाहिँ नीति भनौँ अथवा चाहिँ कार्यक्रमहरू।
हजुर।
जस्तो अहिले चाहिँ सचिवै हाम्रो मेन्टल हेल्थ साइकाट्रिस्ट सचिव हुनुहुन्छ होइन, डाक्टर रोशन पोखरेल।
हजुर। हजुर।
उहाँले सुरुवाती उसमा चाहिँ अब उहाँले समग्रमा सबै स्वास्थ्य हेर्नुपर्छ, तर पनि मानसिक स्वास्थ्यलाई उहाँले एकदम उसमा राखेर, फोकसमा राखेर चाहिँ काम गरिरहनु भएको छ। आशा गरौँ उहाँको कार्यकालमै धेरै प्रगति हुन्छ होला।
हजुर। धन्यवाद डाक्टर।
धन्यवाद तपाईँलाई पनि।